नमस्कार, म युक्ता वर्मा। आजको कक्षामा तपाईलाई स्वागत छ। आज हामी कक्षा 7 को सामाजिक शिक्षा अन्तर्गत इकाइ 4 नागरिक चेतना अन्तर्गत पाठ 2 राज्यका आधारभूत तत्त्व अन्तर्गत सरकार, सार्वभौम सत्ता र संविधानको बारेमा अध्ययन गर्नेछौँ। ल अब कक्षातिर लागौँ।
आजको हाम्रो टपिक रहेको छ basic elements of a state, government and sovereignty, यानि राज्यका आधारभूत तत्त्व अन्तर्गत सरकार, सार्वभौम सत्ता र संविधान। यस टपिकमा रहेर आज हामी सरकार, गभर्नमेन्ट, सार्वभौम सत्ता र संविधानको बारेमा अध्ययन गर्नेछौँ र त्यस सँगसँगै हामी सरकार, सार्वभौम सत्ता र संविधान कसरी राज्यका आधारभूत तत्त्व हुन् भन्ने बारेमा अध्ययन गर्नेछौँ। कुनै पनि राज्यको आधारभूत तत्त्वमा भूमि, जनसङ्ख्या एक महत्त्वपूर्ण तत्त्व हुन् भनेदेखि त्यसरी नै राज्यको सरकार, सार्वभौम सत्ता र संविधान पनि एक मुख्य अङ्गहरू रहेका हुन्छन्। तसर्थ कुनै पनि राज्यको विकासमा त्यहाँको भूमि, जनसङ्ख्या, सरकार, सार्वभौम सत्ता र संविधानले ठूलो भूमिका खेलेको हुन्छ। तसर्थ यी पाँचवटा तत्त्वहरूले नै एउटा राष्ट्र या राज्यको विकास भएको हुन्छ। सरकार, सार्वभौम सत्ता र संविधान कसरी राज्यका आधारभूत तत्त्वहरू हुन् त? कुनै पनि राज्यमा तीनटा विशेष कुराहरूले बढीभन्दा बढी भूमिका खेलेका हुन्छन्, या भनौँ यी विशेष तीन चिजहरूले एउटा राज्यलाई चलाउने काम गर्दछन्। पहिलो रहेको छ न्यायपालिका, त्यसरी नै दोस्रो रहेको छ व्यवस्थापिका र तेस्रो महत्त्वपूर्ण अङ्ग रहेको छ कार्यपालिका। र यी तीन तत्त्वहरू बिना कुनै पनि राज्यको विकास हुन सक्दैन। अब कुरा गरौँ सरकार यानि गभर्मेन्ट। हामी कतिजनालाई गभर्मेन्टको धेरैजसो कुराहरू थाहा छ, यानि हामीले सानैदेखि हाम्रो धेरैजसो लेसनहरूमा, हामीले पढेको पाठहरूमा हामीले गभर्मेन्टको, सरकारको बारेमा र स्पेसली सोसल स्टडिजमा हामी सामाजिक शिक्षा अन्तर्गत गभर्मेन्टको बारेमा हामी पढिराखेका हुन्छौँ। तर आजको यस पाठमा हामी जान्नेछौँ सरकार कसरी राज्यको आधारभूत तत्त्व हो त। नम्बर 1, भूमि र जनसङ्ख्यापछि राज्यको तेस्रो महत्त्वपूर्ण तत्त्व रहेको छ सरकार यानि गभर्मेन्ट, यानि यो पनि एउटा राज्यको तत्त्वको रूपमा पर्दछ। त्यसरी नै भूमि यानि टेरिटरी र जनसङ्ख्याले मात्र राज्य बन्न सक्दैन, यानि यसमा सरकारको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। सरकार एउटा राज्य सञ्चालनको माध्यम वा साधन पनि हो, यानि this is one of the medium of or the process of running the state. त्यसरी नै सरकार बिना, विदाउट गभर्मेन्ट, जनता वा जनसङ्ख्या असङ्गठित, यानि यसरी पनि बुझौँ अनअर्गनाइज्ड र अराजक यानि एनर्की, यानि कुनै पनि राजनैतिक अधिकार विहीन जस्तो हुन जान्छ। तसर्थ सरकार बिनाको पपुलेसन या पिपल, जनता या जनसङ्ख्या कुनै पनि कामको रहँदैन। अर्को विशेष महत्त्व सरकारको रहेको छ, सरकारले देशमा बस्ने जनता या भनौँ जनशक्तिलाई राम्रो तरिकाले सही रूपमा परिचालन पनि गरेको हुन्छ। तसर्थ जनताहरूलाई सही रूपमा परिचालन गर्न या आफ्नो देशको विकासमा लगाउनको लागि हाम्रो गभर्मेन्टको यानि सरकारको महत्त्वपूर्ण हात रहेको हुन्छ। त्यसरी नै देशको सीमा सुरक्षा, कानुन निर्माण, शान्ति व्यवस्था, शान्ति सुरक्षा जस्ता विभिन्न क्रियाकलापमा पनि सरकारको ठुलो योगदान रहेको हामी देख्न सक्छौँ। हुन पनि हो भाइ बहिनीहरू, तपाईँहरूले हाम्रो देशको बोर्डर्सहरूमा यानि हाम्रो देश दुईटा देश बीचमा पर्दछ, चाइना र इन्डिया, त्यसको सीमा क्षेत्र सुरक्षाको कामहरूमा भयो, कानुन निर्माणमा, हाम्रो देशको एन्टी सोसल एक्टिभिटिजको विरुद्ध लड्नको लागि कानुनको निर्माण, त्यसरी नै हाम्रो देशलाई चाहिने शान्ति व्यवस्था, त्यसको सुरक्षामा पनि सरकारको ठुलो ठुलो योगदान रहेको छ। तसर्थ हामीले जति पनि देशमा हामी सुरक्षित हुनुमा देशको या हाम्रो सरकारको ठुलो हात रहेको हामी देख्न सक्छौँ। त्यसरी नै देशको राजस्व रेभिन्यू कलेक्सन गर्ने, सङ्कलन गर्ने, त्यसरी नै प्रशासन अन्तर्गत भाइ बहिनीहरू जति पनि एडमिनिस्ट्रेसन वर्कहरू, अफिसियल वर्कहरू देशभित्रको रहेको हुन्छ, यो सबै गभर्मेन्टले नै हेर्ने काम गरेको हुन्छ। र हाम्रो पनि आफ्नो पर्सनल बर्थ सर्टिफिकेट्स, जन्म दर्ता, बिहे दर्ता या हाम्रो नागरिकता निकाल्नु परेमा हामीलाई गभर्मेन्ट अफिस अन्तर्गत प्रशासन कार्यालयहरूको मद्दत लिनुपर्दछ। तसर्थ हामी प्रशासनमा गई अप्लाई गर्ने गर्दछौँ। तसर्थ यो पनि चलाउने काम गभर्मेन्टले नै गरेको हुन्छ। र त्यसै सँगसँगै वैदेशिक सम्बन्ध कायम गर्ने यानि अरू कन्ट्रिजहरूसँग राम्रो रिलेसन राख्ने पनि गभर्मेन्टले नै काम गरेको हुन्छ। त्यसमा विभिन्न लिडर्सहरू छुट्याइएका हुन्छन् र जसले विशेष गरी विदेशसँग सम्बन्धलाई राम्रो बनाउने काम या बलियो बनाउने काम गरिरहेका हुन्छन्। यस सँगसँगै अरू पनि विभिन्न महत्त्वपूर्ण कार्य पनि सरकारद्वारा नै हामी भइरहेको देख्न सक्छौँ। त्यसरी नै सरकारको काम गर्न अघि नै मैले तपाईहरूलाई एउटा सर्कल भित्रको चित्रमा देखाएको थिएँ, जसमा कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका जस्ता विभिन्न तत्त्वहरू बनाइएका हुन्छन् र त्यस लगायत अन्य संवैधानिक कन्स्टिट्युसनल अङ्गको व्यवस्था भएको हुन्छ। अहिले हाम्रो देश लोकतान्त्रिक देश हो, जसमा जनताले जनतालाई नै राज्य गरेका छन्। तसर्थ हाम्रो देशको अहिले वर्तमान स्थिति या समयमा हेर्नु पर्दाखेरि लोकतान्त्रिक जनताको इच्छा अनुसार चल्ने या जनताको अधिकारलाई लिएर काम गर्ने सरकारलाई नै राम्रो मानिन्छ। यी त थिए केही प्रमुख 9 विशेष कार्यहरू जुन सरकारले राज्यको लागि गर्दै आएको छ। तसर्थ यिनै कार्यहरूले गर्दाखेरि सरकारलाई यानि गभर्मेन्टलाई राज्यको विशेष या महत्त्वपूर्ण तत्त्वको रूपमा पनि भनिएको हो। अब यस सँगसँगै जानौँ सार्वभौम सत्ता र संविधान पनि कसरी महत्त्वपूर्ण तत्त्वको रूपमा रहेका हुन् त भन्ने बारेमा। सार्वभौम सत्ता सोभरेनिटी, तपाईहरूलाई लाग्न सक्ला भाइ बहिनीहरू मैले लेखेको शब्द धेरै नै लामो र अप्ठ्यारो खालके छ, यानि कति गाह्रो होला जस्तो। तर जब तपाईहरूले यसको अर्थ र यसको महत्त्व जान्नुहुनेछ भाइ बहिनीहरू, तपाईहरूलाई यो शब्ददेखि डर लाग्ने छैन र जति तपाईँहरू बुझ्नुहुनेछ त्यति नै तपाईहरूलाई यो शब्द पढ्नको लागि सजिलो हुनेछ। सर्वप्रथम सार्वभौम सत्ताको बारेमा जान्नुपर्दा सार्वभौम सत्ता पनि हाम्रो राज्यको एउटा प्रमुख शक्तिको रूपमा पर्दछ। किनभनेदेखि भाइ बहिनीहरू यसलाई हाम्रो शासन सञ्चालनको अधिकार मानिन्छ। तसर्थ सार्वभौम सत्ता राज्यको एक प्रमुख शक्ति पनि रहेको हो। यसलाई यसरी पनि बुझौँ है त भाइ बहिनीहरू। आफ्नो सीमा क्षेत्रभित्र राज्यलाई प्राप्त सत्ताको अधिकार नै सार्वभौम सत्ता हो। सार्वभौम सत्तालाई सम्प्रभुता पनि भनिन्छ। अब तपाईहरू विचार गर्दै हुनुहुन्छ होला सम्प्रभुता भनेको के हो। यसलाई यसरी पनि जानौँ भाइ बहिनीहरू। यसलाई भनिन्छ rights to self governance without external interference, यानि कुनै पनि बाहिरी हस्तक्षेप नभइकन चल्ने सरकारलाई नै सम्प्रभुता सरकार यानि सार्वभौम सत्ता भनिन्छ। यसको अर्को महत्त्वपूर्ण कार्य रहेको छ या भनौँ यसलाई राज्यको एकदमै महत्त्वपूर्ण र यो शब्दलाई ध्यान दिनुहोला भाइ बहिनीहरू, अनिवार्य यानि कम्पल्सरी, कम्पल्सन एलिमेन्ट तत्त्वको रूपमा लिइन्छ, जसलाई सोल अफ अ स्टेट यानि प्राण पनि भन्ने गरिन्छ। तपाईहरूलाई त थाहा नै छ भाइ बहिनीहरू, हाम्रो शरीरमा सोलकै कारणले यानि प्राणकै कारणले हामी जीवित छौँ, हामी बोल्न सक्छौँ, कुनै पनि कार्य गर्न सक्छौँ। त्यसरी नै एउटा राज्यको सोल यानि प्राण भनेको सार्वभौम सत्ता पनि रहेको हुन्छ। यानि सार्वभौम सत्ता एउटा इम्पोर्टेन्ट एस्पेक्टको रूपमा त्यसलाई लिएको हुन्छ। त्यसरी नै यदि सार्वभौम सत्ता रहेन भने यानि यसको अभावमा राज्यलाई या राज्यले पूर्णता प्राप्त गर्न सक्दैन। यानि यो बिना राज्यको कुनै पनि क्रियाकलाप या राज्य अपुरो हुने गर्दछ। त्यस सँगसँगै सार्वभौम सत्ताले राज्यलाई नेसनालिटी, राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्व र मान्यता पनि प्रदान गरेको हुन्छ। अर्को, संविधान कानुनमा सार्वभौमिकता कसमा रहने भन्ने कुराको पनि स्पष्ट व्यवस्था मिलाइएको हुन्छ र नेपालको अन्तरिम संविधान 2063 अन्तर्गत नेपालको सार्वभौम सत्ता नेपाली जनतामा रहने व्यवस्था गरिएको छ। यानि नेपालको सार्वभौम सत्ता नेपाली जनताको हातमा रहेको छ। तसर्थ नेपाली जनताले जस्तो तरिकाले यसलाई लैजान सक्ने र लैजान सकेमा देशको विकासमा ठुलो मद्दत र यसले देशको राजनीतिक, सामाजिक र हरेक पक्षबाट मद्दत पुर्याउने हामी देख्न सक्छौँ। यो चित्रलाई हेर्नुहोस् त भाइ बहिनीहरू, यो के होला? ल, म सँगसँगै तपाईँहरू पनि हामी यस चित्रलाई ध्यान दिएर हेरौँ र सँगसँगै यस चित्रलाई पढौँ, हुन्छ? ल हेर्नुहोस् त, पहिलो चित्रमा हामी देख्न सक्छौँ माथिल्लो भागमा हाम्रो नेपालको निशान छाप रहेको छ, जुन हामी यसलाई सरकारी छाप पनि भन्ने गर्दछौँ। कुनै पनि गभर्मेन्ट वर्कहरूमा यस छापलाई हामी देख्न सक्छौँ, जसले एउटा गभर्मेन्ट पेपर वर्कको प्रुफ दिन्छ। त्यसरी नै त्यसमुनि लेखिएको छ नेपालको संविधान 2072 र त्यसको मुनि लेखिएको छ नेपाल सरकार र अन्तिममा लेखिएको छ कानुन किताब व्यवस्था समिति। अब पक्कै पनि तपाईहरूलाई थाहा भयो होला भाइ बहिनीहरू, यो हाम्रो कन्स्टिट्युसन बुक रहेको छ, जसलाई हामी संविधानको किताब पनि भन्ने गर्दछौँ, जसमा हाम्रो सबै फन्डामेन्टल राइट्स र ड्युटिजहरूको बारेमा लेखिएको छ। त्यसरी नै दोस्रो चित्रमा लेखिएको छ नेपालको अधिराज्यको संविधान 2063 र त्यसको मुनि लेखिएको छ कानुन न्याय तथा संसदीय मन्त्रालय र अन्तिममा लेखिएको छ कानुन किताब व्यवस्था समिति। र यो संविधान हाम्रो अन्तरिम संविधान 2063 अन्तर्गत बनिएको संविधान थियो र हाम्रो नयाँ संविधान, नेपालको नयाँ संविधान 2072मा बनेको थियो। तसर्थ यसमा लेखिएका सबै कुराहरू राज्यको सार्वभौम सत्ता र विभिन्न अरू व्यवस्थापिका, न्यायपालिका र कार्यपालिकाको बारेमा पनि अर्थ्याउन हामीलाई मद्दत पुर्याउँदछ। अब थोरै हामी जानकारी लियौँ संविधान। संविधान कसरी राज्यको महत्त्वपूर्ण तत्त्व अन्तर्गत पर्यो त? कन्स्टिट्युसन, संविधान पनि यो एक महत्त्वपूर्ण राज्यको तत्त्वको रूपमा हामी यसलाई देख्न सक्छौँ र संविधानलाई देशको या राज्यको मूल कानुन भन्ने गरिन्छ। किन यसलाई देशको मूल कानुन भनिन्छ भनेदेखि यसले राज्य सञ्चालनका तौर तरिका र जनताका अधिकार यानि फन्डामेन्टल राइट्स र हक सुनिश्चित गरेको हुन्छ। संविधानको किताबमा हामी हाम्रो हरेक अधिकार र हकको बारेमा अध्ययन गर्छौँ र त्यसको बारेमा जानकारी पनि प्राप्त गर्छौँ। त्यसरी नै संविधानले देशका नागरिकलाई हरेक आफ्नो अधिकारको प्रयोग, त्यसको आवश्यकता र आफ्नो दायित्वको बारेमा पनि जानकारी गराउने हुनाले संविधान एउटा राज्यको धेरै नै महत्त्वपूर्ण तत्त्वको रूपमा लिइन्छ। यसरी एउटा सफल र सबल राज्य हुनुका लागि विभिन्न तत्त्वहरूको आवश्यकता पर्दो रहेछ।
हैन त भाइ बहिनीहरू? राज्यले सरकार मार्फत जनतालाई विभिन्न सेवा सुविधा उपलब्ध गराउँदो रहेछ। जनताको सुरक्षा गर्दै देशमा शान्ति कायम गर्न पनि राज्यको ठूलो दायित्व रहेको हुँदो रहेछ र जनताको इच्छा अनुसार लोकतान्त्रिक शासन पद्धति अपनाउन हरेक राज्यको आफ्नो कर्तव्य भनेर राज्यले बुझेको पनि हुँदो रहेछ। तसर्थ हामीले आज यस पाठ अन्तर्गत विभिन्न राज्यका आधारभूत तत्त्वमा सरकार, सार्वभौम सत्ता र संविधानको बारेमा चर्चा गर्यौं, जुन मलाई लाग्छ तपाईहरूले राम्रोसँग यसलाई बुझ्नुभयो होला। र यसै टपिक अन्तर्गत मैले तपाईहरूको लागि केही प्रश्नहरू तयार पारेको छु र आशा गर्दछु यसलाई तपाईहरू आफ्नो गृह कार्यको रूपमा घरमा पक्कै पनि गर्नुहुनेछ। प्रश्न नम्बर 1, सरकार भनेको के हो? राज्यका लागि यो किन आवश्यक छ? त्यसरी नै प्रश्न नम्बर 2, सार्वभौम सत्तालाई किन राज्यको प्राण भनिएको हो? र प्रश्न नम्बर 3, संविधानलाई राज्यको आधारभूत तत्त्व किन भनिएको हो? यस प्रश्न सँगसँगै आज हामी कक्षाको अन्तिमतिर आइसकेका छौँ। जानुभन्दा अगाडि तपाईहरूलाई केही जिज्ञासा, प्रश्न, सल्लाह, सुझाव रहेमा हामीलाई हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ र हाम्रो ठेगाना रहेको छ learning@duwok.edu.np। धन्यवाद।